उसँग मैले यस्तो कुराहरू गर्ने मौका कहिले पनि पाएको थिइनँ। समय परिस्थिति यस्तो यस्तो आइरहेको थियो। म हारिसकेको थिएँ मनभित्र, म थाकिसकेको थिएँ। तर अहिलेको यो परिस्थितिले मानौँ यस्तो लाग्यो, निभिरहेको दियोमा कसैले तेल थपिदियो। सम्बन्धमा कोसिस धेरै नै चाहिन्छ। सम्बन्धले असाध्यै धेरै सम्झौता अनि कोसिसहरू मागिरहन्छ पल पल क्षण क्षणमा। कोसिस एकतर्फी भयो भने पनि सम्बन्धलाई जोगाउन सकिँदैन। कोसिस दुवैतर्फ बराबरीको हुनुपर्छ। माया दुवैतर्फ बराबरी छ भने मात्रै त्यो माया जीवनभर चलिरहन सक्छ। उत्तिकै अझ समयअनुसार बढ्दै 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 सम्मान एकअर्काप्रति छ भने मात्रै सम्बन्धमा मिठास कायम भइरहन्छ जिन्दगीभर। मैले जति कोसिस गरेँ मेरो तर्फबाट बुझ्न, मेरा मनमा आइरहेका भावहरूलाई बुझ्न, कतिपय परिस्थितिहरूलाई बुझ्न, अनि मैले कोसिस त गरेको हो नि त धैर्यताको छनौट गर्न। सायद मेरो त्यही कोसिसले रङ्ग लिएर आइरहेको थियो कि जस्तो लाग्यो। परिस्थिति जस्ता आइपर्छन् अगाडि, त्यसमा एकदमै छिटो प्रतिक्रिया देखाएर भताभुङ्ग पार्न, डङड्याङ डुङडुङ गर्न सबैलाई आउँछ। तर परिस्थितिहरू प्रतिकूल भए तापनि त्यसलाई अलिकति समय दिएर हेर्न, अलिकति सुस्ताएर हेर्न, केलाउन र सबैभन्दा जरुरी म पनि काहीँ कतै चुकिरहेको त छैन, मेरो तर्फबाट कुनै कमी त भइरहेको छैन, अथवा मैले नै पो गलत बुझिरहेको छु कि भन्न पनि सक्नु पर्दो रहेछ। यदि सम्बन्धहरू महत्त्वपूर्ण छन् भने आफ्ना गल्ती र कमजोरीहरूलाई पनि केलाउन सक्नु पर्दो रहेछ। मेरो सोच पल पल क्षण क्षणमा परिवर्तन भइरहेको थियो र मेरो दृष्टिकोणहरू पनि 360 डिग्रीमा घुमिरहेका थिए र परिवर्तित भइरहेका दृष्टिकोणहरू र नयाँ नयाँ देखा परेका दृष्टिकोणहरूलाई दुवैलाई केलाएर मैले परिस्थितिसँग आत्मसमर्पण गरेकी थिएँ। हतारो गर्नको लागि मसँग थुप्रै परिस्थितिहरू थिए र म डराइनँ। कतिपय अवस्थामा डरायो भने धेरै कुराहरू बिग्रिन्छ। मलाई त्यस्तो लागिरहेको थियो। अन्ततोगत जस्तो परिस्थितिमा थिएँ म, जे थिएँ म, विवाह भइसकेकी चेलीको जिन्दगीमा यस्तै नै हुनुपर्थ्यो। म आफ्नो श्रीमानसँग थिएँ, उसको अँगालोमा थिएँ। ऊ असाध्यै माया बर्साइरहेको थियो, ऊ शान्त थियो। सायद उसले मसँग आएर भनेन होला, तर उसले पनि केही केही कुराहरू चाहिँ महसुस गरेकै हुनुपर्छ। उसलाई पनि केही केही कुराहरूले झस्काएको हुनुपर्छ र उसले आफ्नो आत्मआलोचना गरेको हुनुपर्छ जस्तो लाग्यो। ऊ केटा मान्छे थियो, उसले मलाई भनेन मलाई यो भयो, मलाई त्यो भयो। जति पनि कोट्याउन खोज्दा ऊ भन्थ्यो छोडिदेऊ, त्यो कुरा गरेर कामै छैन। मैले पनि त्यो छोडिदेऊलाई बुझ्नु पर्थ्यो। बार बार एउटै कुरा गरिरह्यो भने चिजबिजहरू बिग्रिन्छ। जे कुरा सिद्धियो त्यो कुराको पूर्णविराम लगाउन पनि जान्नु पर्दो रहेछ। उन्मादमा पनि थिएँ म। मलाई प्रेमको उन्माद चढिरहेको थियो। ऊ जस्तो छ जे छ मैले उसलाई स्वीकार गरेँ। म जस्तो थिएँ जे थिएँ उसले मेरा कमजोरी सहित मलाई पनि स्वीकार गर्यो होला। हामी कति बेला निदायौँ मलाई थाहा छैन। म बिहान बिउजिँदा उसले कालो चिया दुईटा ग्लासमा बनाएर राखिरहेको थियो। उठ, मलाई अचम्म लाग्यो सपना जस्तो। हामीसँग ग्लास पनि थिएन, गिलास लिएर आएछ, चिनी अनि चियापत्ती लिएर आएछ। खुसी लाग्यो।
आँखा खोलेँ। म एउटा सानो कोठामा भुइँमा सुतिरहेको थिएँ। चियाको बास्नासहित तातो चियाको बाफ पनि आइरहेको थियो। मैले खाएँ। म तिमीलाई दिन सक्ने नै यही हो, जे दिन्छु खुसी मानेर खाइदेऊ, तिमी खुसी भयो भने मेरो संसारै खुस। उसले त्यही भन्यो। के खाने हो त नि तरकारी? दाल र भात र मात्रै त मलाई मिठो लागेन है। के खान्छौ त? हामीसँग पैसा त छैन। त्यसै नै भनेको थिएँ मैले। मैले त्यो खुद्रुकेको पैसा ल्याउनु पर्ने रहेछ नि, कमसेकम हामी राम्रो ठाउँमा बस्न त पाउँथ्यौँ, राम्रो व्यवस्थापनका साथ। अनि उसले मलाई त्यति नै खेरै नै भनेको थियो, ठिकै भयो तिमीले लिएर आएनौ, तिमीले लिएर आएको भए धेरै कुराहरू बिग्रिन्थ्यो, कमसेकम मैले परिस्थितिहरू सम्हाल्ने मौका त पाएँ। जे हुन्छ राम्रोको लागि हुन्छ। अँ हुन्छ राम्रोको लागि। मैले त्यत्रो वर्षसम्म जम्मा गरेको मेरो पैसा हो नि त्यो, तिम्रो पैसा हो, कहाँ गएको छ त? तिम्रै त्यो भुर्कीभित्र त छ, जहिले लिए पनि भइहाल्यो नि। कति सजिलै उसले भन्थ्यो कि तिमी कति सजिलै भनिरहेछौ, अब म त्यो घरमा जान पाउला र पैसाको खुत्रुके लिन पाउला? मैले मेरो ठुलबा ठुले आमालाई ठुलबा ठुले आमा भन्न पाउला? मलाई माफ गर्ला नि त उनीहरूले? मलाई त्यस्तो लाग्दैन। तिमीलाई के लाग्छ भन न? मलाई त केही लाग्दैन। तिमी इमान्दारीपूर्वक आफ्नो जिन्दगी बाँच, उहाँहरूलाई बिजाउन नजाऊ, उहाँहरूलाई कोट्याउन नजाऊ, उहाँहरूलाई दुखाउन नजाऊ, उहाँहरूलाई उहाँकै हालमा छोडिदेऊ, तिमी आफ्नै हालमा बाँच। जे नै भए पनि, जस्तो नै भए पनि तिम्रो सम्बन्ध छ उहाँहरूसँग, तिम्रो रगतको नाता छ, तिम्रो खुत्रुके पनि छ उहाँहरूसँग, र तिम्रा बाआमाले तिम्रो लागि राखिदिएको सम्पत्तिको धितो पनि छ उहाँहरूसँग, लाल पूर्जा छ उहाँहरूसँग। कसरी सोध्छौ तिमी सम्बन्ध सिद्धिन्छ? के थाहा उहाँहरूलाई गर्व हुने दिन पनि आउँछ कि? के अरे आउँछ उहाँहरूलाई गर्व हुने दिन? मैले ओठ लेप्र्याएँ। भइगयो, यो कुरा नगर, चिया खाउँ। बिहान बिहानै यस्तो कुराबाट सुरुवात गरेपछि दिनै राम्रो हुँदैन, नराम्रो खराब बित्छ। उसले त्यसै भन्यो। अनि ऊ पनि ओछ्यानमा आयो, आफ्नो काखमा मलाई राख्यो, मेरो घाँटीमा आफ्नो चिउँडो राख्यो, एउटा हातमा स्टिलको ग्लास, ग्लासमा चिया, मेरो हातमा स्टिलको ग्लास, गाला जोड्दै जोड्दै चिया खाइरहेका थियौँ हामी। कल्पना त मेरो यो कुराको पनि थिएन नि, तर मनमै नभएको कल्पना यथार्थमा परिणत भइरहेको थियो। जिन्दगी अघिल्लै मोडमा के छ भनेर हामी थाहा पाउनै नसक्दो रहेछौँ। जिन्दगीले कसरी बाटो लिन्छ, कुन मोड समात्छ, कति बेला उकालो चढाउँछ, कति बेला हिलोमा गडाउँछ, पछार्छ, यो नियम हामीलाई थाहा नहुँदो रहेछ जिन्दगीको। त्यसैले बाँच्न चाहिँ पर्दो रहेछ जस्तो लाग्यो। अनि आफू इमान्दार हुनु पर्दो रहेछ आफ्ना सम्बन्धहरूमा जस्तो पनि लाग्यो। मलाई दाल र भात मात्रै खान मनै थिएन साँच्चै भन्ने हो भने। चट्ट गोलभेडाको अचार खाने बानी लागेको, त्यो चिज भइरहेको थिएन। दाल, तरकारी, अचार, कागती चट्ट निचोरेर खाने बानी थियो मेरो। कहिलेकाहीँ दुध भात, कहिलेकाहीँ दही भात, घिउ भात, त्यो पञ्चपरिकार त्यहाँ थिएन। गृहस्थी आफ्नै थियो, तर जिब्रोले स्वाद फेर्न खोजिरहेको थियो। म त्यसै भने, केही नभए पनि गोलभेडाको अचार त खाऊँ न है। उसले हाँस्दै भनेको थियो, तिमीसँग सङ्गत गर्नु पनि फलामको चिउरा चपाउनु जस्तै हो मेरो लागि त, बुझ्यौ? कहाँबाट खाने हो र गोलभेडाको अचार? गोलभेडालाई पोल्नलाई आगो चाहियो, यो गन्नाउने मट्टीतेल स्टोभमा कसरी गोलभेडा बनाउने हो? अब पिस्नलाई फेरि लोहोरो र सिलौटो चाहिने होला, खर्च माथि खर्चको कुरा गर्छौ यार तिमी त। मरिमरि हाँस्यौ, म पनि हाँसेँ। हिँड बाहिर निक्ल्यौँ, तिमीलाई जे खान मन लाग्छ खाउँला, भातै खान्छौ कि अरू केही खान्छौ? गोजीमा पैसा हुनु पर्यो, नेपालगञ्ज सहरमा के छैन र? त्यसै भन्यो उसले। मुख धो अनि बाहिर निक्ल्यौँला। त्यही जेब्रा झोला पनि थिएन हामीसँग। मैले सम्झेँ, ओहो मसँग त लुगै छैन फेर्नुपर्ने, एकचोटि जाउँ न है त्यहाँ, लुगा त लिएर आउँ। फेरि दिदी पनि आइनु होला, हाम्रो बारेमा चिन्ता गर्दैछन् कि, जाउँ। मैले जिद्दी गरेँ मैले जिद्दी। ल ठिकै छ, जाने त जाने, तर त्यहाँ गएर केही पनि नखाने, केही खाएरै जाने। हाम्रो त्यही नै कुरा भयो। अघि अँध्यारोमा छरपष्ट भएका मेरा लुगाहरू समेट्दै मैले आफूलाई तयार गरेँ। लुगा हुन्थेन भने उमेशले मलाई लैजान्थ्यो कि लैजान्थेन त्यहाँ मलाई थाहा छैन, तर लुगा थियो। दुई चार जोड फेर्ने फर्काउने लुगाहरू त थिए नि त, त्यो त मलाई चाहियो। हामी जाने निर्णय गऱ्यौँ। हामी घरबाट निक्लियौँ। मैले गोलफिराको अचार खान्छु भनेर भनिसकेको थिएँ। उसले त्यस्तै गोलफिराकै अचार पाइने ठाउँमा लगेर गयो। दाल भात, हिउँदे सिमी र आलुको तरकारी, दही, कस्तो मिठो लाग्यो मलाई, एकदम मिठो थियो, घरको स्वाद जस्तै। टन्न खाएँ मैले, आत्मतृप्त भयो। उसले पैसा तिर्यो र मलाई भन्दै थियो, अब मसँग धेरै पैसा बाँकी छैन है, अब हामीले एकदम धेरै सम्हालिनुपर्छ, ऋणमाथि ऋण मात्रै लिएर भात त के खानु नि, यो बेला चाहिँ मलाई साथ देऊ, मलाई सपोर्ट गरिदेऊ है, तिमीले सहयोग गरिदेऊ, तिमीले साथ दियौ भने के थाहा मैले पो राम्रो गर्न सकिहाल्छु कि। मलाई अचम्म लागिरहेको थियो, कतै यो मान्छेलाई मैले कस्तो गलत बुझेछु कि, धेरै नै गलत बुझेछु कि, अथवा यो के भइरहेको थियो, अपेक्षित थिएन जे भइरहेको थियो। एकैचोटि जादुको छडी कसले घुमाइदियो, जसले सुकै घुमाएको भए पनि उसलाई धन्यवाद। मेरो जिन्दगी त शान्त बन्यो नि। यसै गरी शान्त जिन्दगी भयो, आरामले अगाडि बढ्न सक्यो भने त जिन्दगी सम्हालिन्छ पनि होला। कति कति कल्पनाहरू, राम्रै राम्रा कल्पनाहरू गर्दै थिएँ म। ऊ भने अलिकति उदास पनि थियो अनि अलिक व्याकुल पनि थियो। उसलाई जति सक्या छिटो काम चाहिरहेकै थियो। जे मैले भन्न सकेको थिइनँ, जे मैले चाहना गरिरहेको थिएँ, ऊ आफै प्रयास गरिरहेको थियो। त्यसैले मलाई केही बोल्नै परेन, न कामको लागि दबाब उसलाई दिन पर्यो। उसलाई जान मन थिएन, तर पनि हामी गयौँ, गेट खोल्यौँ। नानी बाबुहरू स्कुल गइसकेका रहेछन्। दिदी भित्र केही केही गर्नुहुन्थ्यो, मैले थाहा पाइनँ, तर केही गर्दै हुनुहुन्थ्यो। ढोका ढकढक गऱ्यौँ। मलाई देखेर दिदीले अँगालो मारिन्, कहाँ गयो तिमीहरू, के गर्यो, मलाई कस्तो चिन्ता भयो। मैले उमेशलाई इसारा गरेँ, नमस्कार गर। उसले नमस्कार गर्यो। भाउजू मजाले हाँसिन्, जिन्दगीमा पहिलोचोटि नमस्कार खाइयो हो देवरको, जिन्दगीमा पहिलोचोटि। ओहो, यसरी देवरहरू सुध्रिनु भयो त सब देवरको बिहा गराइदिनु पर्यो। जिन्दगीमा पहिलोचोटि नमस्कार खाएँ मैले, थाहा पायौ? यो त ठुलै ठुलो उपलब्धि हो, यत्रो उपलब्धि त ओहो। उनलाई त्यो नमस्कारले यति धेरै खुसी दिइरहेको थियो। ओहो, सायद उनले जिन्दगीमा आफ्ना देवरबाट कहिले नमस्कार पाएकी रहेनछिन्। उमेशलाई अलिकति असहज भयो कि के भयो मलाई थाहा छैन है। उसले म एकछिन बाहिर निक्ल्यौँ, तपाईँहरू कुरा गर्दै गर्नुहोस् भन्यो। मलाई कस्तो डर लाग्यो। मैले झ्यापै भन्दै, तिमी बाहिर नजाऊ हेर, तिमी बाहिर गयौ भने मलाई साँच्चीकै डर लाग्छ। दिदी पनि त्यहीँ भएको भएर उसलाई अप्ठ्यारो लाग्यो कि अथवा के भयो म जान्दिनँ। अप्ठ्यारो मान्ने मान्छे त होइन, यिनीहरूको सम्बन्ध यस्तो त थिएन। भड्याङ बुडुङ पड्याङ पुडुङ एकअर्कालाई घोचिहाल्ने, सोचिहाल्ने बोल्ने बेला बानी थिएन नि त, घोचिहाल्ने बानी थियो दुवैजनाको।
मैले त त्यही देखाएको थिएँ। उसले उसलाई डायलग मारे हुन्छ, उसले उसलाई डायलग मारे हुन्छ। सम्मानले अलि सम्हालिएर बोलेको मलाई थाहा थिएन, तर उसले कस्तो असहज मानेको जस्तो गर्यो, अथवा हामी दुईजनाको बिचमा अर्को कोही छ थर्ड पार्टी भने जस्तो उसले मलाई हाउभाउ देखायो। उसले मलाई भन्यो, होइन मलाई केही कुराहरू मिलाउनु छ, त्यसैले म तिमीसँग बसिरहेँ भने बाहिरको चिजबिज पनि त बुझ्नु पर्यो नि, बुझ न। शान्त, एकदमै शान्त पाराले उसले मलाई भनेको थियो। जान्छु है भाउजू, एकछिनमा म उसलाई लिन आउँछु मेरो काम सकेपछि। होइन के काम गर्न लाग्यो है तिमीले, प्रधानमन्त्री जस्तो गर्यौ त, भाउजूले त्यसै भनेर टिप्पणी गरिन्। देवरले, तपाईँको मुखमा दुध र भात भाउजू, प्रधानमन्त्री हुन पाइयोस् कुनै दिन। उनले प्याच्च भनिदिन्, प्रधानमन्त्री हुनलाई त योग्यता पनि चाहिन्छ देवर बाबु, पढाइ लेखाइ आलु, कसरी चढ्छौ म कालु। उसलाई राम्रो लाग्ने कुरै थिएन, उसलाई नरमाइलै लाग्यो। उसको निधारमा खुम्चिएका रेखाहरू प्रष्टै देखिरहेकी थिएँ मैले। ऊ गयो। कहाँ गएर बसेका छौ तिमीहरू, के गरेका छौ, मलाई रातभरि निन्द्रा लागेन बुझ्यौ। हुन त मैले मेरो देवरको कारणले त्यस्तो गरेको थिएँ, एकदम नराम्रो लाग्यो तिमीलाई सम्झी सम्झी मलाई नराम्रो लाग्यो। कमसेकम मसँग हुँदाखेरि त सुरक्षित छन् भन्ने थाहा थियो, नमरिहाले कि नमारिदिइहाले कि पापीले, कति थरी सोचेँ सोचेँ, न फोन छ न केही छ। अँ तिमीलाई फोन आएको थियो नि। फोन? मलाई कसले गरेको थियो फोन? नवराज बाबुले। किन गर्नु पर्यो त त्यसलाई मलाई फोन, किन गर्नु पर्यो अब? मलाई झ्याउ लाग्यो, मलाई मन परेन उसको फोन आएको थियो भनेर। मैले दिदीलाई पनि त्यही भने, मलाई मन परेन दिदी, मलाई बार बार कुरा गर्नको लागि फोन गर्नुपर्ने के छ त कारण, भइगयो त, सिद्धियो त, सक्यो त, त्यति सजिलै सिद्धेर सकेको छैन। तिमीलाई बिहा गर्छु अथवा तिमीलाई लैजान्छु अथवा संसारको तिमी सबभन्दा राम्री, तिमी नभए म मर्छु भनेर उसले फोन गरेको थिएन। उसले यो भन्नलाई फोन गरेको थियो, 12 कक्षाको रजिस्ट्रेसन फर्म भर्नुपर्ने दिन आइसक्यो, परीक्षा दिन आउने कि नआउने त्यो बारेमा सोच्नु पर्यो, धेरै दिन बाँकी छैन। अनि मैले सोधेँ, अब तिमी जाने कि नजाने, रजिस्ट्रेसन फर्म भर्ने के गर्ने कसो गर्ने है? तर मैले चाहिँ भन्ने, बाबु तपाईँ नै भरिदिनुहोस् न, फोटो चाहिन्छ के चाहिन्छ के चाहिन्छ, त्यसको कोठामा गएर छिर्यो भने त होला नि त फोटाफाटी त। अब उही त्यहाँ गएर रजिस्ट्रेसन फर्म भर्नलाई मिलाएर गरिदिनु नि, मैले त त्यही भनेको छु, सायद गरिदिन्छ पनि होला उसले। मलाई अचम्म लाग्यो। उनले मलाई सम्झाउँदै भन्यो नि, र पढाइ नछोड है, पढाइ नछोड, जे नै भए पनि पढाइ काम लाग्छ। तिम्रो पहिले पनि पढाइ भए, प्रधानमन्त्री बन्ने आशीर्वाद त दिएको थिएँ मैले, पढाइ सढाइ छैन कसरी बन्ने प्रधानमन्त्री, भोलि जे काम गर्नलाई पनि पढाइ चाहिन्छ बुझ्यौ। उनले मलाई भन्यो। मलाई त्यति बेला थाहा त थिएन प्रधानमन्त्रीको बारेमा, तर पार्टीको झोला चाहिँ खुबै बोक्नुपर्छ रे भन्ने सुनेको थिएँ। त्यही माथि माओवादी कालमा हुर्केका हामी, त्यो युद्धलाई नजिकबाट देखेका हामी, जवानी किशोरावस्था आउँदा नआउँदै सबै चिज सिद्धियो र पो त। खै दिदी, हाम्रो देशमा प्रधानमन्त्री बन्नलाई पढाइ चाहिने हो कि चाकडी चाहिने हो त्यो चाहिँ मलाई थाहा छैन। तर पढाइ चाहिए पनि ऊ प्रधानमन्त्री हुन्न, चाकडी चाहिए पनि ऊ प्रधानमन्त्री हुन्न। प्रधानमन्त्री हुन जन्मेको मान्छे होइन। मलाई पनि प्रधानमन्त्री हुने कुनै रहर छैन। दुई छाक सन्तोषले खान पाइयोस् त्यति भए भयो। अँ साँच्चै तिमीहरू कहाँ के गरेछौ? अनि मैले भनिदिएँ, अँ उमेशले एउटा कोठो खोज्या छ, त्यहीँ बसिरहेछौँ। अनि भात पकाएर खाछौ कि छैन? छ। के के छ कोठामा? के हुने हो र, एउटा स्टोभ छ, एउटा कसौडी छ, एउटा जर्किन छ। त्यही भने मैले, केही चाहिन्छ भने लैजाऊ न। लग्दिनँ दिदी, तपाईँले दुःख गरेर जोड्नु भएको, कहाँ लगेर जान्छु त? लग्न त म लग्नै आएको हो। मेरो लुगाको झोला यहीँ छ, फेर्ने फर्काउने लुगा पनि छैन। कहाँनिर छौ कि तिमीहरू? थाहा छैन दिदी मलाई, कहाँनिर लगेर राखेको छ, न ठेगाना थाहा छ न बाटो थाहा छ। म त एक्लै बाहिर निक्ल्यो भने हराउँछु, त्यसैले त उसको पछि लगाएर आएको। फेरि ऊ कहाँ गइगयो हेर, फर्केर आउने बेला त्यस्तै गरेर आउने हो कि, मलाई त केही भर लाग्दैन। एउटा डर, कुरा गर्दा गर्दै उनले थोपरिहालिन्। झ्याउ लाग्यो, कस्तो नराम्रो लाग्यो। के हुँदो रहेछ थाहा छ? हामी कुनै कुराबाट भागिरहेका हुन्छौँ अथवा कुनै कुरालाई हामी हिल गर्न खोजिरहेका हुन्छौँ अथवा कुनै कुरालाई हामीले सिद्ध्याएर त्यो कुरालाई त्यही पूर्णविराम लगाइरहेका हुन्छौँ भने बार बार कसैले कोट्याउँदाखेरि मजा चाहिँ पटक्कै नलाग्दो रहेछ क्या। मलाई नि मजा लागेन त्यो बेला। अब भइगयो नि त, छोडिदेऊ, किन फेरि त्यही कुरा निकाल्नु पर्यो। समस्या त्यति ठुलो पनि थिएन क्या, जति समस्या उनले भनेका कुराहरूबाट मलाई भएको थियो कि। त्यो मान्छे त्यति नराम्रो पनि थिएन होला कि जति नराम्रो उनको दृष्टिकोणमा त्यो मान्छे थियो कि। त्यसैले आफ्नो दृष्टिकोण अरूको बारेमा बनाएको आफ्नो दृष्टिकोण फेरि अर्को मान्छेलाई थोपरेर जरुरी छैन जस्तो लाग्यो है मलाई चाहिँ। मलाई राम्रो लागेन त्यो बेला नि। मैले कुरालाई डाइभर्ट गर्न खोजेँ। अनि के अब एडमिट कार्ड बुझाइदियो होला त उसले, भरिदियो होला त मेरो फर्म, पैसा पनि त लाग्थ्यो होला। तिमी पैसाको कुरा नगर न, 200-400 उनीहरूको लागि केही नै होइन, बरु तिम्रो लागि चाहिँ हो 200-400। कस्तो खिन्न भएँ म, कस्तो नराम्रो लाग्यो मलाई त्यो कुराले। हो, 200-400 मेरो लागि धेरै नै थियो, किनभने त्यो 200-400 पनि कमाउन सक्ने मेरो ल्याकत थिएन त्यो बेलासम्म। मेरो पढाइ पुरा भएको थिएन, म जागिर खान्न थिएँ, मेरो लागि त धेरै हो। मैले आफ्नो पहिचान बनाउनै बाँकी थियो, मैले आफूले कमाउनै बाँकी थियो। त्यो पैसा मेरो लागि धेरै नै हो। तर त्यसरी भनिहाल्दा अर्को मान्छेलाई कति गहिरो झट्का दिन्छ त्यो कुराले भनेर सोच्दैन नै मान्छेहरू। मलाई राम्रो लागेन नि, मलाई साँच्चीकै राम्रो लागेन, कस्तो झ्याउ लाग्यो कि। अनि बस्न पनि मन लागेन मलाई, धेरै बेर त्यहाँ बसौँ जस्तो पनि लागेन, नलागेको कुरा कसरी म नाटक गरेर सबै चिज राम्रो लाग्यो भनौँ। दुनियाँको अगाडि त म नाटक गर्न सकौँला, तर आफ्नो मनसँग आफैसँग त नाटक गर्न सक्दिनँ नि त म। मान्छे सबैभन्दा इमान्दार आफैसँग हुन्छ र हुनु पनि पर्छ। मलाई एकदमै उमेश छिटो आइदिए हुन्थ्योस् भगवान् भन्न मन लाग्यो। मनमनले मैले प्रार्थना गरिरहेकी थिएँ, ऊ नआउन्जेलसम्म म निक्लेर जान मिल्दैन, कहाँनिर हो म ठाउँ पनि चिन्दिनँ, ऊ छिटो आइदिए हुन्थ्यो नि। फेरि अस्तिकै जस्तै कहानी दोहोरियो भने त छ्या बेकार आएछु, बरु यही लुगामा कटाउँथ्यो होला, जहिले फेर्ने फर्काउने लुगा ल्याइदिन्थ्यो, त्यसपछि नै म फेर्थेँ होला। मलाई समस्या बाहिरी लुगाको थिएन, मलाई समस्या भित्री वस्त्रको थियो। म भित्री वस्त्रहरू, अति संवेदनशीलमा लगाउने वस्त्रहरू धेरै दिनसम्म लाउनै सक्दैन थिएँ, मलाई फेरि राख्नु पर्थ्यो। त्यसैले मैले मेरो भित्री वस्त्रहरूको लागि पनि लुगा नभई नहुने भएको हुनाले म आएको थिएँ। मलाई मन परेन, कस्तो बेचैनी भयो, कति बेला निक्ल्यौँ, कति बेला निक्ल्यौँ, कति बेला निक्ल्यौँ। खाना खायौ? अँ खाएँ। के खायो? जे हो त्यही भनिदिएँ मैले। ए यहाँ बसुन्जेलसम्म एउटा तिलको दाना पनि नसम्झिने मान्छेले स्वास्नीलाई चाहिँ बाहिर गएर खुवाउनुपर्छ भन्ने जाने रहेछन् है। फेरि उनले अर्को टिप्पणी मेरो अगाडि प्रस्तुत गरेकी थिइन्। हुन त हो, उनले भनेको कुरा पनि ठिकै हो, हामी आफै चुकेका थियौँ नि त। हामीले के गल्ती गर्यौँ थाहा छ? गल्ती हामीले के गर्यौँ? हामी अर्काको घरमा छौँ भन्ने कुरालाई बिर्स्यौँ। त्यो अर्काको मान्छेलाई आफ्नो सोचे होला उसले पनि, आफ्नो भाउजू नि त। हामी अर्काको घरमा छौँ, हामी आफै सतर्क हुनुपर्थ्यो। आफूले खाने र सबैलाई पुग्ने खानेकुराहरूको व्यवस्था हामीले आफै गरेर जान सक्नु पर्थ्यो। हाम्रो कमजोरी त्यहाँनिर, हाम्रा कमजोरीहरू उनले थाहा पाइन्, फेरि हामी त्यहाँनिर चुक्यौँ। हाम्रा कमजोरीहरूको बारेमा उनलाई थाहा हुनै हुन्न थियो। जब आफूले कोही मान्छेलाई आफ्नै मानिन्छ, आफ्ना कमजोरीहरू पनि देखाइन्छ, आफ्नो सबैभन्दा कमजोर पक्षलाई पनि कसैको अगाडि उजागर गरिन्छ नि, अक्सर त्यही मान्छे हुन्छ सबैभन्दा धेरै हेप्ने, सबैभन्दा धेरै चेप्ने, सबैभन्दा धेरै दुखाउने। अक्सर हामीलाई नाङ्गो रूपमा देखेका मान्छेहरूले नै हामीलाई सबैभन्दा धेरै अपमान गरिरहेका हुन्छन्। उनको भोगाइ आफ्नो ठाउँमा होला, उनले जिन्दगीमा धेरै सङ्घर्ष गरिन् होला, तर कसैलाई हरेक पल अपमान गर्ने अधिकार कसैलाई पनि थिएन, उनलाई पनि थिएन। हो, उनी मेरो शुभचिन्तक थिइन्, मलाई माया गरिन्, उनले आफ्नै स्वरूप ममा देखिन्, आफ्नै गल्ती मैले दोहोऱ्याएको देखिन्, सच्याउन खोजिन्, सहयोग गर्न खोजिन्, म मान्छु। तर पल पल मलाई अपमान गर्ने अधिकार उनलाई पनि थिएन। मलाई अपमानित महसुस भयो, मेरो आत्मसम्मानमा टक्क छोयो त्यो कुराले। उनको नजरमा हामी जे नै थियौँ होला, मनमै राखे भए भइहाल्थ्यो नि, मुखले किन ओकल्नु पर्थ्यो र? मुखले ओकलिसकेपछि अक्सर मुटुलाई प्वाल पारेर जाने शब्दहरू पनि हुन सक्छन् के कसैको निम्ति। मलाई राम्रो लागेन। मनमनले मैले प्रार्थना गरी नै रहेकी थिएँ, उमेश आइहालोस्, नभन्दै त्यस्तै भयो। उमेश आइ पनि हाल्यो र हातमा उसले एउटा प्लास्टिकको झोला पनि थमाएको थियो। हातमा बोकेको प्लास्टिकको झोला तिनै उसकी भाउजूलाई थमाइदियो। भाउजू, अस्ति आउँदाखेरि पनि रित्तै आएँ है, समय परिस्थिति त्यस्तै भयो, म पनि जान्दिनँ, हेर्नु न, बाबु नानीलाई खुवाउनु होला। ए, आँप आइसकेछन् त, यता न त पाकेको छैन नि, कहाँ कहाँ आँप ल्यायो? खै भाउजू, भारतबाट आयो होला नि, बङ्गलादेशबाट आयो होला नि, हाम्रा त भर्खर पानी चढ्दैछन्, राम्रा देखेँ, नानी बाबुले खान्छन् कि भनेर ल्याइदिएको। कहाँ गएको थियौ त तिमी? केही सानोतिनो काम थियो, त्यही काम सिद्ध्याएर आइहालेँ। के काम गर्न लाग्यो है तिमीले? भन्नै नहुने। के सुनाउनु त भाउजू, प्रधानमन्त्री नै बन्या भए पो सुनाउँदाखेरि पनि मजा आउँथ्यो। यो सानोतिनो ड्राइभर खलासीको काम सुनाएर के गर्नु? मेरो अनुहारतिर हेर्दै उसले सोध्यो, भयो, लियौ तिम्रो ब्याग, ल जाउँ अब, बच्चा बच्ची आउने बेला भयो, भाउजूको पनि यत्रो टाइम तिमीले लिइदेऊ। म छक्क परेँ, कस्तो खुसी लाग्यो विलासिती, मेरो आत्माले यस्तो शान्ति पायो, यस्तो हुन्छ नि, एकदमै चिलाउन मन लागेको बेलामा कोट्याउँदाखेरि कन्याउँदाखेरि जुन आनन्द हुन्छ नि, त्यस्तै भयो मलाई। मैले पनि हुन्छ भने। म बाहिर छु है, तिमी भाउजूसँग बिदा मागेर आऊ। ऊ बाहिर निक्ल्यो, धेरै कुरै गरेन। मैले पनि झोला समाएँ। अनि उनले मलाई सोधिन्, नवराज बाबुको फोन आयो भने मैले के गर्ने? केही नगर्ने भाउजू, म उमेशलाई भाउजूलाई भेट्न जानु भन्छु, म चिठी पठाउँला, तपाईँ पनि मलाई चिठीमा लेख्नुहोला, के भयो कसो भयो। अरू जे भए पनि परीक्षा दिन चाहिँ जाऊ है, पास भइहाल्यो भने त 12 पास गरे भन्ने हुन्छ नि त, प्रमाणपत्र आउँछ, यो चाहिँ नचुक है तिमी। हस् दिदी, मैले त्यही भने।
पढाइ नछोड भन्ने उनको कुरा मलाई मन परेको थियो। फर्म भरिदेऊ उनले जुन हकले भनेकी थिइन् त्यो कुरा पनि मलाई मन परेको थियो। गुण र बैगुण हरेक मान्छेका हुन्छन्। बैगुणको मात्रै कुरा कहिले पनि गर्नु हुँदैन, गुणको कुरा गर्नुपर्छ। अक्सर गुण चिन्नेहरूले बैगुणलाई अनदेखा गरिदिन्छन्। म पनि त्यस्तै खाले मान्छे रहेछु, अहिले आफूले आफूलाई केलाउँदाखेरि त्यस्तो लाग्छ। म बैगुणभन्दा पनि गुणतिर धेरै ध्यान दिन्छु। कसैको स्वभाव कस्तो हुन्छ, कसैको स्वभाव कस्तो हुन्छ, उनको स्वभाव त्यस्तै थियो अथवा जे नै थियो, तर उनको सहयोगी मन मलाई मन परेको थियो। त्यसैले म 50-50 पनि थिइनँ। उनका बैगुणहरू 70% भए पनि मैले गुणहरूलाई 70%मा राखेकी थिएँ, बैगुणलाई 30%मा। उनको स्वभावै त्यस्तै थियो, उनी त्यस्तै नै बनेकी थिइन्। उनको परिस्थिति प्रारब्धले उनलाई त्यस्तै बनाएको थियो। उनको पनि दोष देखिनँ मैले, मन त उनको राम्रै थियो। हामी बाहिर निक्ल्यौँ, गेट खोल्यौँ, बाहिर निक्ल्यौँ। म निक्लिँदा निक्लिँदै उमेशलाई भनेँ, उमेश म दिदीलाई चिठी पठाउँछु, तिमी ल्याएर देऊ है, फोन छैन नि त मसँग। अनि उसले सोध्यो, चिठी नै पठाउनु पर्ने के भएर त्यस्तो? अनि मैले नढाँटिकन भने, हेर न, 12 कक्षाको रजिस्ट्रेसन फर्म भर्नुपर्ने, अब 1-1.5 महिनापछि त जाँच पनि त भइहाल्ला, कति टाइम लाग्ने हो के हो, म त सम्पर्कमै छैन, तिमी बुझिदिन सक्छौ? उसले हुन्छ भन्यो। अनि परीक्षा दिन त उतै जानुपर्ने होला, म सक्छु होला त ती मान्छेहरूलाई अनुहार देखाउन आफ्नो, ती मान्छेहरूसँग नजर जुधाउन सक्छु होला त? उसले मलाई सम्झाउँदै भन्यो, नराम्रो त लाग्छ होला, कति मान्छेले कति थरी सुनाउँछन् होला, बेकारमा किन फर्केर जाउँ त्यो मान्छेसँग भन्ने पनि हुन्छ होला तिमीलाई, तर त्यस्तो नसोच्नु, तिमी जाऊ, तिमीलाई अप्ठ्यारो लाग्छ, झ्याउ लाग्छ भने तिमी नजाऊ म भन्दिनँ, जानुपर्छ तिमी जाऊ, तर म तिमीलाई घरमा चाहिँ राख्दिनँ, होटलमा राखिदिन्छु, परीक्षा दिउन्जेलसम्म आनन्दले पढ, परीक्षा सिद्धिसकेपछि बरु घर जाम्ला, म पनि आउँछु बरु। एक दिन एक दिन, दुई दिन दुई दिन ग्याप भयो भने नि 15 दिन त लाग्ला नि, होइन र? फर्म के पो गर्ने त अब, फर्म भर्न जाने त म जाउँ? मैले नढाँटिकन भनिदिएँ। नवराजले दिदीलाई फोन गराएर रहेछ, फर्म भरिदेऊ भनेर भनेकी छु भनिन् दिदीले, त्यही भएर त मैले चिठी पठाउँछु भने नि, के भयो? फर्म भरिसकेको रहेछ भने किन दुःख पाउनु र, होइन? फर्म भर्या रहन्छ भने चाहिँ जानु पर्ला है। मैले त्यसै नै भने। उमेशले पनि हुन्छमा सहमति जनायो। ऊ पनि सकारात्मक नै थियो म परीक्षा दिन जाउँ भन्ने कुरामा। अनि रिक्सा चढ्ने त मैले सोधेँ, नचढ्ने, हिँडेर जाने, हिँडाइ पनि हुन्छ, बेकारमा 2 रुपियाँ भए पनि बचत गर्नु परेन भने। किन मसँग कुरा गर्न झ्याउ लाग्यो? उसले मलाई सोधेको थियो। मलाई झ्याउ लागेको थिएन कि, कति पर हो मलाई थाहा थिएन नि त, हिँडेर पुगिन्छ भन्ने चाहिँ मैले थाहा पाइनँ। फेरि त्यति धेरै चिनेको पनि त थिइनँ मैले त्यतातिर। कति टाइम लाग्छ मैले सोधेँ। त्यही 20-21 मिनट लाग्छ होला दाइको घरबाट हाम्रोमा पुग्न, तर भन्न चाहिँ भाउजूलाई नभन्नु है। हुन्छ म भन्दिनँ, तर किन नभन्नु, किन भन्नु त, बेकारमा आना जाना धेरै बढ्छ, झ्याउ हुन्छ है। धेरै आना जाना धेरै गर्न पनि हुँदैन। आफ्नो गोपनीयता, आफ्नो जिन्दगी, आफ्नो मानसिक शान्तिमा कसैलाई हस्तक्षेप गर्न दिनुहुन्न क्या। आफ्नो खुसी अरूको नियन्त्रणमा राख्नुहुन्न। जुन पाए बेला घुसिहाल्ने, हाम्रो घरमा दालै पाएको कुरामा पनि सुन्नुपर्छ, यस्तो र दाल उस्तो र दाल, किन मान्छेलाई निचा देखाउनु मौका दिने? कति सजिलै उसले फरेर सबै कुरा भनेको थियो। मलाई मनमा जे जे कुरा लागेको थियो उसले मुखले पक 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 भन्थ्यो। हुन्छ, हामीले त्यही सल्लाह गऱ्यौँ। तिमी कहाँ गएको मैले सोधेँ। अँ त्यहाँ हामीले हिजो भात खाएको थियौँ नि, एउटा कुरा भनौँ तिमीलाई? अँ भन न। खै ती दाइले त त्यही रात्रि बस चलाउने भनेर भनेका छन्।
अलि दुर्गम जानुपर्छ अरे, पैसा त 5000 जति तलब आउँछ भने नि त। 5000 तलब पनि राम्रै हो नि होइन? भत्ता सत्ता गर्दाखेरि त 8-8.5 हजार त हुन्छ होला, 9-10 पनि पुग्छ होला कहिलेकाहीँ त। राम्रो त राम्रो हो हेर, तर अब तिमीलाई यो बिरानो ठाउँमा छोडेर कता जाने भने जस्तो लाग्छ। अब नेपालगञ्जबाट कालीकोट जानु पर्यो, आउन त आउने नै हो, अब कति दिन लाग्छ थाहा हुन्न, 5 दिन 6 दिनमा आइपुगिन्छ। 1-2 दिन बस्न नि पाइन्छ, त्यो पनि समस्या त होइन। के भन्छौ तिमी? तिमी एक्लै हुन्छौ, त्यही कुराले पनि मैले आँट्नै सकिनँ। दिन त 5000को तलब, अब भत्ता सत्ता गरेर त त्यही 8.5-9 हजार त कसो नहोला। 8.5-9 हजार भनेको धेरै राम्रो तलब थियो। जति बेला यी घटनाहरू घटिरहेका थिए त्यो बेला 8.5-9 हजार भने धेरै राम्रो पैसा थियो। मैले त्यो पैसाको लागि नाइ भन्न सकिनँ। कोठा भाडा कति तिर्ने रे हामीले? मैले उसलाई सोधेको थिएँ। तिमी हाँस्छौ होला, हाँस्दिनँ कि भन न कुरुकुरु। 100 रुपियाँ। 100 रुपियाँको कोठा भाडामा बसेका थियौँ कि हामी। आफै कल्पना गर्नुहोस् न निलेश दिदी, कस्तो थियो होला 100 रुपियाँको कोठा भाडा। रासन सासन सबै गर्दाखेरि हामीले असाध्यै धेरै खर्च गऱ्यौँ भने पनि 2-3 हजारमा त हाम्रो महिना मर्ने अनुमान हामीले गरेका थियौँ। उस्तै पऱ्यो भने 5000 रुपियाँसम्म महिनामा बचाउन सकिन्छ भन्ने कुरा हामी दुईजनाले गऱ्यौँ। जे नै भए पनि एक्लै भए पनि बस्छु भनेर दृढ सङ्कल्प मैले नलिया होइन, तर कोही मुख बोल्ने मान्छे भइदिए भए दिन कट्थ्यो। यसो सोचेँ, दिदीकोमा जानु पर्ला दिउँसो, मनमा त्यही आउँदै थियो, तर यसो सम्झे हुँदैन। 5 दिनसम्म उमेश आइपुग्दाखेरिसम्म त मेरो दिमाग भुटेर कहाँ पुगिसकेको हुन्छ। त्यही भएर म जान्न भन्ने निर्णय गरेँ। जे नै सुकै होस्, अब जिन्दगी जस्तो नै सुकै होस् भनेर कसैले कसैप्रति आत्मसमर्पण गरिसकेको छ भने फेरि बार बार ओहो गल्ती गरेँ, ओहो गल्ती गरेँ, ओहो गल्ती गरेँ भन्ने कुराहरू फेरि दोहोरिरह्यो भने चाहिँ गाह्रो हुने रहेछ क्या। यो परिस्थितिमा घाटा लाग्ने मैले आफूलाई नै देखेँ। त्यसैले मैले सोचेँ म दिनभरि बरु सुतेरै बस्छु, 5 दिन त हो, 5 दिन 6 दिन, तर जाऊ नै भन्छु उमेशलाई जस्तो लाग्यो। मैले हुन्छ गर न, कुरा गर गर, म नाइ भन्दै भन्दिनँ, मलाई बरु गेस पेपर ल्याइदेऊ न है, कति पर्छ बरु मलाई गेस पेपर ल्याइदेऊ, म मजाले पढ्छु, त्यो गरौँ न हुन्न। ऊ कस्तो खुसी भयो मेरो कुराले, हुन्छ नि, किन नहुनु, तिमी पढेर बस्नु, आफ्नो सुरक्षा आफै गर्नु, ढोका चुको लाउनु, बाहिर मान्छेहरूसँग घुलमिल नगर्नु, पकाउनु खानु, भाँडा माझ्नु, पढेर बस्नु, म आइहाल्छु, त्यसै गरी मिलाऊँ न त, 1-1.5 महिना त्यही गरी कटाम, अनि त्यसपछि म कुराकानी मिलाएर तिमीसँग आउँछु, त्यसै गरौँ है, म हुन्छ भनिदिन्छु। हुन्छ त्यसै गरौँ, त्यसपछि जाउँ न त दुईजना सँगै। हामी दुवैजना सँगै त्यहीँ नै गयौँ। अनि हुन्छ दाइ म रेडी छु भने मैले। उनले मलाई ठिक छ त, भोलि बिहान तिमी तयार भएर आऊ, भोलि 2 बजे नेपालगञ्जबाट कालीकोटको गाडी त छुट्छ, तिमी आउनु, मैले कुरा गरिसकेको छु, तलबको कुरो पनि त्यही नै हो, त्यसमा तलमाथि केही हुन्न, बरु 2-4 रुपियाँ बढ्ला, घटी चाहिँ हुन्न, राम्रोसँग चलाउनु, बानी बेहोरा राम्रो गर्नु, राम्रो भइहाल्यो नि। अब नराम्रो गर्यो बेहोरा पनि त्यस्तै देखायो भने त गाह्रो हुन्छ हेर बाबु। उनले त्यसै भने, कुरा पक्कापक्की जस्तै भयो। हामी खुसी भयौँ। उनकै होटलमा बसेर हामीले समोसा छोला खायौँ।
एक एक कप चिया पनि खायौँ। कप त थिएन, सिसाको सानो ग्लासमा पाइन्थ्यो चिया, कस्तो मिठो। फुरुङ्ग भएर दुवैजना फर्क्यौँ, घरमा आयौँ। मलाई त केही खाने मन थिएन, उसलाई पनि केही खानु मन थिएन। तिमी कहाँ गएको थियौ? मैले फेरि सोधेँ। ह्या, एउटै कुरा कतिचोटि सोधे। ऊ रिसाउन थाल्यो, म उसलाई जिस्काउन थालेँ। ऊ मलाई कोट्याउन थाल्यो, म उसँग ठुस्किन थालेँ। ऊ मलाई फकाउन थाल्यो, म उसँग रमाउन थालेँ। ऊ नजिक नजिक आउन थाल्यो, मैले उसलाई महसुस गर्न थालेँ। उसका हातहरू मेरा कपालहरूमा सलबलाउन थाले, म आँखा बन्द गर्न थालेँ। फेरि हामी एक अर्काको त्यो संसारमा हरायौँ, जुन संसार हामी दुवैजनाको बराबरी सहभागिताले, बराबरी चाहनाले, बराबरी सम्मानले, बराबरी उत्तेजनाले अगाडि बढिरहेको थियो। आँखा खोल न। खोल्दिनँ, मलाई लाज लाग्छ। आँखा खोल न, तिमीलाई उज्यालोमा हेर्छु के, अँध्यारोमा त हेर्नै पाउँदिनँ। म आँखा खोल्न सक्दिनँ, हेर्न सक्दिनँ मलाई। एकदम राम्रै देखाएको छु। तिमीलाई यसो रूपमा पनि हेर्न पाएँ, म कति भाग्यमानी। हेर है, मलाई नजिस्काउने फेरि। हामी एक अर्काको संसार भइसकेका थियौँ, एक अर्काको अँगालोमा सुरक्षित महसुस गरिराखेका थियौँ, एक अर्काप्रति समर्पित। अनि यो समर्पण जिन्दगीको अन्तिम मोडसम्म पनि कायम रहोस् भन्ने दुवैजनाको चाहना थियो कि जस्तो लाग्छ। उसलाई खाना खाने मन थिएन, मलाई खाना बनाउने जाँगर थिएन। न परिवार, न समाज, न घर, न ढोका ढकढक गर्न आउनु मान्छे, न कतै जानुपर्ने काम। हामी साह्रै फुर्सदिला थियौँ, त्यसैले ढोका बन्द भइरह्यो। झ्यालबाट घाम अस्ताउँदै गरेको प्रकाशले बताइरहेको थियो। झ्यालबाट आइरहेको थोरै प्रकाश अनि प्रकाशको उज्यालो, प्रकाशको प्रकृतिले बताइरहेको थियो अब घाम अस्ताउन थाल्यो। हामी एकअर्कासँग टाँसी नै रहेका थियौँ। कुनै कुराको चिन्ता पनि थिएन हामीलाई, डर पनि थिएन। यो समय कहिले नबिते हुन्थ्यो जस्तो लागिरहेको थियो मलाई। कता कता आफ्ना संवेदनशील अङ्गहरूमा पीडा भएको जस्तो र पीडाको जुन दुखाइ थियो त्यो दुखाइमा छुट्टै मिठास थियो। मेरो शरीरले पनि भनिरहेको थियो अब म पहिला जस्तो छैन। शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, हरेक रूपमा परिवर्तन हुनु थियो मलाई। म कसैकी छोरीबाट कसैकी श्रीमती भइसकेकी थिएँ। अब म कन्या पूजामा बोलाइ बोलाइ पुजिने मान्छे अब विवाहितामा परिणत भइसकेका थिएँ। हिजोसम्म सुकुमारी म आज म कुमारी थिइनँ। कति कुराहरू परिवर्तन हुँदा रहेछन् है छोरी मान्छेको जिन्दगीमा। घर, थर, परिवेश, मन, भावना, शरीर, स्वरूप। तर उसको छुवाई यति प्रिय थियो, उसको अँगालोबाट फुत्किएर जानै मन लाग्दैन थियो।
चुम्बक एक अर्कासँग टाँसिएको जस्तो। बाहिर निक्लिन पनि कस्तो मनै नलाग्ने, शौचालय पनि किन जानुपर्छ होला है। म त्यसै सोध्थेँ उसलाई। ऊ हाँस्दै भन्थ्यो, तिमीलाई अब एउटा यस्तो घर बनाइदिनु पर्यो, शौचालय पनि भित्रै भएको है। छ्या, फोहोर हुन्छ, त्यस्तो कुरा नगर। मैले त्यसै भन्थेँ। बाहिर निक्लिँदा पनि कसैले नदेखुन् भने जस्तो लाग्थ्यो। म त हतार हतार कुदेर जान्थेँ। बाहिर कोही छन् कि, यताउताका मान्छेहरूले बोलाउँछन् कि, कसैसँग बोल्नुपर्छ कि, डर लागेर के मन नलागेर दौडादौड भित्र छिर्थेँ। अनि फेरि सुरु हुन्थ्यो हाम्रो प्रेमिल कुराकानी। एकअर्कासँग जिस्किने मस्किने, एकअर्कालाई माया गर्ने, एकअर्कालाई घुर्क्याउने, एकअर्कासँग प्याउलिने कामै त्यति त थियो हामीसँग। झ्यालबाट चन्द्रमाको उज्यालो छिरिरहेको थियो। उसका ओठहरू मेरा घाँटीतिर सलबलाउन थाले अनि उसका हातहरू मेरो सर्वाङ्ग शरीरभरि सलबलाउन थाले। कस्तो मात्तिको छौ के तिमी, थाक्दैनौ? मैले प्याउलिँदै भनेकी थिएँ। भोलि बिहानै मलाई जानु छ नि, त्यसपछि त कति समय लाग्छ थाहा पनि छैन। तिमी आफ्नो राम्रो ख्याल गरेर बस्नु है, ढोकाको चुक्कुलै खोल्दै नखोल्नु। अनि तिमीले मलाई गेस पेपर ल्याइदिन्छु भनेको थियौ त, ल्याइदेऊ त, के गरेर बस्नु त नि म? मैले घुर्क्याउँदै भने। तिमी चिन्ता नगर, भोलि दिनभरिमा गेस पेपर आइपुग्छ। तर सामान लिएर आउने मान्छेलाई पनि कोठाभित्र चाहिँ नबोलाऊ है, बोलाउँदै नबोलाऊ, ढोका बाहिरैबाट गेस पेपर लिनु अनि ढोका चुकुल लाउनु बस्नु। कसैले सोध्यो ओऱ्यो केही भने भाउजूकोमा जान्छु भन्नु अथवा दाइ भाउजू आउनुहुन्छ भनिदिनु, तर जो पाए त्यही मान्छेलाई भित्र ल्याउने कामै नगर्नु। मलाई कस्तो डर लागिरहेछ। नडराउ, तिमी बहादुर केटी हौ। बाघलाई बिरालो बनाउन सक्ने तिमीले 5 दिनसम्म आफूले आफूलाई सुरक्षित राख्न सक्दिनौ, त्यो त म सोच्नै सक्दिनँ। अनि सिरानमुनि मैले 200 रुपियाँ छोडेर जान्छु, त्यो पैसा राखिराख्नु, केही केही चाहिन सक्छ, किन्नु पर्न हुन सक्छ। ढोका चुक्कुल लगाएर मात्रै बजार निक्लिनु है, राम्रोसँग हेर्नु, धेरै पर नजानु, एकदमै ध्यान दिएर हिँड्नु, धेरै पर नजानु, हराउँछौ तिमी। म विश्वास गरेर जान सक्छु नि। हुन्छ, जाऊ न, म सम्हाल्छु कि आफूलाई। दिनभरि पनि तिम्रै याद त आउने होला नि, कोही अर्को मान्छे बोल्ने नभएपछि मेरो याद आइरहन्छ नि। राति त झन् कति आउने होला है। ऊ मलाई जिस्काउँदै थियो। फेरि ऊ मलाई माया गर्न थाल्यो। कति अगाउँदैनौ के तिमी, तिमी अगाइरहेछौ र? उसले उल्टै प्रतिप्रश्न गरेको थियो मलाई। म अलिकति लजाएँ। केटी मान्छेहरू कम्ता बाठा हुन्छन्, दोष जति केटा मान्छेलाई आउने मात्रै हो। केटी मान्छेहरू बठ्याइले बच्छन्। के बठ्याइ गरेँ मैले? लजाइदिए भइहाल्यो नि। लजाइदिए सबै कुरा हामीले नै बुझ्नुपर्ने अनि हामी आफै अगाडि सर्नुपर्ने। अगाडि चाहिँ हामी सर्नुपर्छ, कुरा चाहिँ कसै कसैको पुरा भएर हुन्छ। ऊ मलाई यसै गरी जिस्काउँदै थियो। एक अर्कासँगको यो जिस्काई पनि असाध्यै प्रिय लागिरहेको थियो मलाई। कहिलेदेखि यही समयको प्रतीक्षा भएको जस्तो के, न कुनै डर, न कुनै कुराको तनाव थियो अहिले, न परिस्थितिहरूसँग आत्तिएको थिएँ म। परिस्थितिहरू सबै त्यस्तै नै होइन र, समस्याहरू त जिउका त्यौँ नै थिए, तर हिजो जसरी आज मन आत्तिएको थिएन, अस्ति जसरी आज मेरो मुटुको गति, धड्कनको गति तेज तेज थिएन, थियो पनि, तर तनावले होइन, आनन्दले। सबै कुरा दृष्टिकोणको रहेछ, समयको रहेछ, समझको रहेछ, बुझ रहेछ। अनि मैले बुझेको कुरा चाहिँ सब कुरा आफूले कसरी स्वीकारिन्छ त्यसमा पनि भर पर्दो रहेछ। यदि हामीले हरेक परिस्थितिहरूलाई सहजैसँग स्वीकार्यौँ र अगाडि बढ्यौँ भने त्यही परिस्थिति सरल भइदिँदो रहेछ र हामीले त्यो परिस्थितिलाई उल्झायौँ, जकडायौँ, अप्ठ्यारो पार्यौँ भने स्वीकार्न नसकिँदो रहेछ। स्वीकारे पनि अस्वीकारे पनि जे हुनु छ त्यो त भइ नै हाल्छ। गाह्रो त्यहाँनिर हुँदो रहेछ। हामी परिस्थितिहरूबाट भाग्दो रहेछौँ, तर समय अनि समयको सिद्धान्त त त्यही नै हो। तिमी मलाई स्वीकार अथवा अस्वीकार, तिम्रो भागमा जे आइरहेको छ त्यो आएरै छोड्छ। भोलि बिहान म उसलाई बिदा गर्छु, त्यसपछि 5 दिन ऊ बिना बस्छु, कस्तो हुने होला। तर पनि मैले आँटेकी थिएँ, म पनि तिम्रो पछि लाएर जान्छु पनि मैले भनेकी थिइनँ, म भन्नेवाला पनि थिइनँ। मलाई डर डर त लागिरहेको थियो, म तरकारी किन्न कता जाउँला, कसैले चिनेकै छैन, कोही पछि लाएर आयो भने, यस्ता धेरै कुराहरू। अनि मैले मनमा नै सोचेँ, 200 रुपियाँमा एउटा चाहिँ चक्कु किन्छु, जति परे पनि एउटा चक्कु चाहिँ पहिला किन्छु, अनि अरू बिस्तारै। 200 रुपियाँले मलाई 5 दिन पुगाउनु थियो। चामल र दाल त थियो, जे गर्छु गर्छु, मनमा हिम्मत आयो। ऊ निदाइरहेको थियो, अनि मैले कानमा गएर भनिदिएँ, खुब काम पाएका छौ तिमीले, खुब थाक्छौ अनि भुसुक्क निदाउँछौ। आहा, कस्तो खतरा जिन्दगी राजा साहबको। ऊ मुसुमुसु हाँस्यो। मैले सोचेकी थिएँ ऊ निदाइसक्यो। निदाएको छैनौ? लालटिन किन्न त आज पनि बिर्सेछ, हेर न। अब लालटिनै नभएपछि तिमीले कसरी पढ्छौ त राति? मैले नि भनिदिएँ, लालटिन साल्टिन बालेर चाहिँ पढ्दिनँ है म, दिनभरि अक्षरमा हेर्दा हेर्दा टाउको दुख्ने होला। राति त तिमीलाई सम्झेर तिमी नभए पनि तिमीसँगै भएको जस्तो महसुस गरेर सुत्नु परेन भने चाहिँदैन लालटिन साल्टिन, 200 रुपियाँ त छ। ऊ मसँग जिस्कन खुब रमाइलो लाग्थ्यो रे। ऊ मसँग जिस्किरहेको हुन्थ्यो, अनि ऊ मसँग जिस्किँदा मलाई पनि रमाइलो लाग्थ्यो। 24 घन्टाको अवधिको जुन समय थियो, सायद मलाई एक एक कुराहरू याद छ। उसले हाँस्दाखेरि देखिने ती दाँतका लहरहरू, उसको त्यो हाँसो अहिले पनि मेरो मन र मस्तिष्कमा पुरै छापिएको छ। उसको नादानी, उसको पागलपन्थी, उसको प्रेम। ऊ मलाई कति कुरामा अगाडि सार्थ्यो, मलाई कति लाज लाग्थ्यो। लाज माने तिमीले आफ्नो बुढोसँग? थाहा छैन उसँग जादु पनि रहेछ। जति उसलाई मैले कठोर भन्ने चिनेकी थिएँ, मैले उसको सबैभन्दा नरम नरम भागलाई पनि हेर्ने मौका पाएँ। उसको नरम साइड हुन्छ नि, त्यो साइडलाई पनि हेर्ने मौका पाएँ। ऊ कडा मान्छे, तर ऊ नरम मान्छे पनि मैले भेट्ने मौका पाएँ। मैले उसँग बसउठ गर्ने मौका पाएँ। उसको आवाज मेरोभन्दा सानो थियो, ऊ बिस्तारै बोलिरहेको हुन्थ्यो मसँग बसुन्जेल। ऊ खुबै याद गर्थ्यो पनि। ऊ मलाई सधैँभरि खुसी बनाउन कोसिस गरिरहेकै हुन्थ्यो त्यो 24 घन्टामा। र त्यो 24 घन्टामा कैयौँ पटक उसले आफ्नो अँगालोमा पनि बेर्न पछि पर्दैनथ्यो। यसरी 24 घन्टाको एकदमै मिठो याद उमेशले मसँग जोडिसकेको थियो र ऊ भोलि बिहानै जाँदै थियो नयाँ कामको थालनीको लागि। ड्राइभर बनेर जाँदै थियो। गाडी त मैले धेरै चलाएँ, उता पनि ड्राइभर निदाएपछि मैले नै चलाउँथेँ। मलाई अनुभव त छ, लाइसेन्स थिएन, अलि गाह्रो थियो। तिमी चिन्ता नगर, बाटो त दुर्गमको अलिकति अप्ठ्यारै हुन्छ, म याद गरिहाल्छु नि। 5 भने दिनमा 6-7 लाग्न सक्छ, नआत्तिनु है। त्यस्तो केही भएछ भने म साथीहरू पठाउँछु नि खबर गर्नलाई, तर ढोका खोलेर भित्र चाहिँ नल्याउनु है, ढोका बाहिरैबाट पठाइदिनु। मैले पनि हुन्छ भने। उसले मलाई आफ्नो अँगालोमा बेर्यो, मेरो निधारहरू, मेरो आँखाहरू, मेरो ओठहरूमा माया गर्न थाल्यो अनि म पनि उसकै प्रेममा हराइदिएँ। हामीसँग लालटिन पनि थिएन, न टुक्की नै थियो, न मैनबत्ती नै। अँध्यारो थियो कोठा, ऊ बिउजिसकेको थियो। समय हेर्नको लागि घडी पनि थिएन, कति बज्यो होला है। ऊ बोलिरहेको मैले सुनेँ, ऊ तयार भइसकेको थियो। सायद उसले स्टोभ बालेको थियो, झर्र स्टोभको आवाज अनि मट्टीतेलको गन्ध। म पनि बिउजिएँ। चिया पकाउनु लागेको, अँ हेर न कति बज्यो थाहा नै छैन, एउटा भित्ते घडी चाहिँ किनेर ल्याउनु पर्यो है, तिमीलाई घडी हेर्न आउँछ नि? अँ किन नआउनु हो, त्यतिसम्म त होइन म। फेरि मसँग जिस्किन थाल्यो। तिमी नजिस्क है मसँग, कति बज्यो एक त समय नै थाहा छैन, फेरि ढिला होला जानलाई। ओहो त्यस्तो, अँ त अब त बुढी भइसक्यो नि, आफ्नै बुढालाई त जिस्काउने हो। मैले पनि त्यसै भनेकी थिएँ। ऊ खुब मिठो हाँसो हाँसेको थियो। अन्धकार थियो, त्यही स्टोभको उज्यालो थियो, झ्याल हाम्रो खुल्लै थियो। चिया पाक्यो। उसले मेरा लुगाहरू समेटेर मलाई दियो। म लुगा लगाएर शौचालय गएकी थिएँ। आएँ, हामी त्यही अँध्यारै अँध्यारोमा चिया खायौँ र ऊ निक्लियो। कति बजेको थियो मलाई थाहा छैन। उसले मलाई बेस मारी अङ्कमाल गर्यो, राम्रोसँग आफ्नो ख्याल राख भन्यो, उज्यालो नभइकन बाहिर ननिक्लियो भन्यो, सबै कुरा मलाई सम्झायो। गेस पेपर आज जसरी पनि आउँछ, तिमी चिन्ता नगर्नु, अनि दिनभरि पढ्नु, राति चाहिँ सुतिहाल्नु, आँखाले देखुन्जेलसम्म टोयलेट जानु, आँखा देख्न छोड्यो भने बाहिर नजानु, बरु पोलिथिनमा भरेर राखे हुन्छ। उसले त्यस्तो भन्नुमा पनि मेरै सुरक्षाका कारणले भनेको हो, मलाई थाहा थियो। उसलाई चिन्ता थियो मेरो, तर भाउजूसँगै गएर बस है उसले भन्न सकेन। म पनि दिदीसँगै गएर बस्छु भनेर जिद्दी गर्न सकिनँ। एकअर्कालाई मौन अङ्कमाल गऱ्यौँ हामीले। आफ्नो ख्याल राख है प्यारी, हस् तिमी पनि राम्रोसँग जाऊ है, म तिमीलाई कुरेर बसिरहेको हुन्छु। कुनै पनि गलत काम गर्नुभन्दा पहिला मलाई सम्झिनु नि फेरि भनिदिएको छु मैले।